तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. गर्ने तपाईँको चुजी बानी भएर हो यो खास के हो?
अलिकति चुजी भएर पनि होला र प्लस म धेरै नेपालमा हुँदै हुँदिनँ होइन। ए जहिले पनि अब कति भयो अब 2 महिना 3 महिना मात्रै हो नि, अनि टाइम पनि नहुने, म प्रायः बाहिर नै भइरहेको हुन्छु, कहिले कता कहिले कता भइरहेको हुन्छु, अनि बाहिरै अलिकति भुलिएँ कि
म त एउटा कल्पनाको पात्र मात्रै हो यसमा त।
कल्पनामै हराउने कि
हजुर,
मैले कल्पना गरिरहन्छु उहाँलाई। त अब यो सलमान खानसँग कुरा मैले बाहिर निकाले पनि छैन, हेर निकाल्दिनँ निकाल्दिनँ किन
भनौँ न, यो खासमा यो कुनै एउटा यो इभेन्टमा हो कि अकस्मात भेटभा हो कि भन्ने कुराहरू चाहिँ गरिराखेको अवस्था छ के?
म तपाईँलाई म कहाँ भन्छु मेरो यस्तो ठाउँमा भेट भयो। अब 22-23 पटक पहिलो गइसकेको मान्छे परेँ म, अनि 23 पटकमा म उहाँलाई भेट्छु, अब कल्पना उ गर्छु, अनि 23 पटकको मेरो श्रीमान हुनुहुन्छ।
के देखेर चाहिँ तपाईँले श्रीमान बनाउनु भयो उहाँलाई? के छ उहाँमा?
अब खै अब म तपाईँलाई सबै भन्नै मिल्दैन कि।
होइन, त्यस्तो गुण के छ कि अब त्यो 22-23 वटालाई छोडेर होइन उहाँलाई चाहिँ अन्तिम अवस्थामा चाहिँ एकदम योग्य श्रीमान बनाउनुको कारण?
हजुर, अब त्यो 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 त त्यो त्यो त भन्नको लागि अब
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ नेपाली कथन चलचित्र साली कसको भेनाको यतिखेर चितवनका विभिन्न स्थानमा सुटिङ भइराखेको छ र यतिखेर भने गीतको सुटिङ भइराखेको छ। नारायणी नदीको किनारमा गीतको सुटिङ भइराखेको छ। हामीसँग कुराकानीको लागि दुईजना भनौँ न कलाकार हुनुहुन्छ, एकजना नायक हुनुहुन्छ, एकजना नायिका हुनुहुन्छ, वीरेन श्रेष्ठ र सुष्मा कार्की हुनुहुन्छ। हामी उहाँसँग मिठो कुराकानी गर्न लागिराखेका छौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
धन्यवाद।
सुषमाजीलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
एकदम जाडो भएछ क्या, ओढ्नु भयो नि त,
ए होइन, मलाई अलिकति सन्चो छैन कि त्यसैले।
त्यही भएर है। के रुगा खोकिला हो के हो?
हजुर, रुगा खोकी भन्नाले पनि त्यस्तै हो।
केयर गर्नु पऱ्यो यो जाडो मौसममा होइन। ओके वीरेनजी, लामो ग्याप भयो है, कति 3 वर्ष जति भयो तपाईँको सिनेमा रिलिज भएको, मनले मलाई छुन्छ, त्यसपछि बल्ल अहिले यो सिनेमा खेल्नु भएको छ है।
हजुर,
यो बिचमा ग्याप किन रह्यो?
यसमा मेरो आफ्नै पर्सनल कामहरू थिए, त्यो कारणले नै भन्नुपर्छ। धेरै लामो भन्नुभन्दा पनि मेरो आफ्नै पर्सनल कामले गर्दा नै हो।
भनेपछि अब के छ, अब अभिनयलाई निरन्तरता दिने हो या सिनेमाकै अन्य विधाहरूलाई चाहिँ अगाडि बढाउने हो, के हो खास?
अहिले म यही नै भनेर भन्नु त सक्दिनँ होइन, तर एउटा धेरै वर्ष भयो फिल्ममै समर्पित भएर काम गरेको र यसको साथसाथै मेरो पर्सनल बिजनेसहरू पनि छ, त्यसलाई अगाडि लैजाँदै त्यसको साथसाथै यसलाई पनि अलिकति केही समय पछाडि फेरि कन्टिन्यू गर्ने इच्छा छ भनौँ न।
सुषमाजी, के छ नयाँ नौलो हालखबर यहाँको?
ठिकै छ।
है चितवन कति दिन भयो आउनुभएको?
हजुर, कति दिन आज 3 डेज भयो।
कस्तो छ, कस्तो लाग्छ चितवन?
मात्रै रमाइलो लाग्छ
के के रमाइलो लाग्छ चितवनको विशेष त
मलाई। अब यता त अब विशेषतै विशेषता छ नि चितवनमा होइन, अब नारायणी नदी भयो, सौरा भयो, रमाइलो लाग्छ।
के छ? अब अहिले रिसेन्टली तपाईँ साली कसको भेनाकोमा व्यस्त हुनुहुन्छ होइन, र योभन्दा अगाडि तपाईँ प्राय बाहिर आफ्नो प्रोग्रामको लागि, आफ्नो कामको लागि बाहिर हुनुहुन्थ्यो होइन।
हजुर हजुर,
यो बिचमा खासै सिनेमाहरू तपाईँको रिलिज भएन, एउटा दुइटा रिलिज भयो होइन। यो खास के हो, यो के मान्ने, यो बढी आफ्नै व्यस्तता हो या सेलेक्टेड सिनेमामा काम गर्ने तपाईँको चुजी बानी भएर हो, यो खास के हो?
अलिकति चुजी भएर पनि होला र प्लस म धेरै नेपालमा हुँदै हुँदिनँ होइन। ए जहिले पनि अब कति भयो अब 2 महिना 3 महिना मात्रै हो नि, अनि टाइम पनि नहुने, म प्रायः बाहिर नै भइरहेको हुन्छु, कहिले कता कहिले कता भइरहेको हुन्छु, अनि बाहिरै अलिकति भुलिएँ कि म यहाँभन्दा।
नेपालभन्दा तपाईँलाई बाहिर मनपर्छ हो कि बाहिर तपाईँका बढी फ्यानहरू छन्?
फ्यान त अब जहाँ पनि अब हुनुहुन्छ होइन, तर काम भन्नाले काम अब बाहिर बाहिर अब प्रोग्रामहरू भइरहेको हुन्छ र बाहिरतिर बस्छु म प्रायः, म नेपाल बस्दिनँ, बाहिरै बस्छु।
यो बाहिर केही सिलसिलामा अलिकति मलाई थोरै कुराकानी गर्न मन लाग्यो। केही समय अगाडि तपाईँले फेसबुकमा चाहिँ सलमान खानसँग पनि फोटो राख्नु भएको थियो नि त खिचाएको होइन, त्यो घटनाहरूले चाहिँ एकचोटि हामी सम्झिनुपर्छ, किनकि यो धेरैलाई जान्न चाहनु भएको छ कि दर्शकहरूले होइन, सुषमाले यो कसरी यो अवसर मिल्यो खास?
ए त्यो मैले त अब यो सलमान खानसँग कुरा मैले बाहिर निकाले पनि छैन, हेर निकाल्दिनँ निकाल्दिनँ किन?
खासमा यो कुनै एउटा यो इभेन्टमा हो कि अकस्मात भेटभा हो कि भन्ने कुराहरू चाहिँ गरिराखेको अवस्था छ के?
म तपाईँलाई कहाँ भन्छु मेरो यस्तो ठाउँमा भेट भयो उस्तो ठाउँमा भेट भयो भनेर।
सुन्नु न, आज यो फिल्मी पार्टी मिडियाबाट चाहिँ भनिदिनु है, खास के हो?
तपाईँको अनलाइन मिडियादेखि लिएर सबै मिडियाले सोद्धा त भनिनँ, म कहाँ भन्छु, म भन्दिनँ।
तपाईँ बिग फ्यान हुनुहुन्छ होइन सलमानको, बहुत मनपर्छ।
म त सलमानको एकदम अब बिग फ्यानै हो नि त, होइन?
जुन तपाईँले सामाजिक सञ्जालमा फेसबुकमा फोटोहरू अपलोड गर्नुभएको थियो होइन, त्यो अपलोड गरिसकेपछि तपाईँलाई चाहिँ तपाईँ निकटका साथीहरू, सर्कलहरू होइन, चलचित्रकर्मीहरू के प्रतिक्रिया दिनु, कस्तो प्रतिक्रिया बुझौँ न।
आहा, हजुर। मैले त अब खै म यति यति फोटो राख्दा त यस्तो भाइरल भयो, बलिउड न्युजसम्मले कभर गर्नुभयो होइन। मलाई त अब सबैजनाले अब लकी भन्छ, म लकी हो भनेर भनिदिन्छ।
सुन्नमा आएअनुसार होइन, सुष्मा कार्कीले केही बलिउडतिर पनि सुष्मा कार्की जान ला हो, बलिउडमा पनि कता कता छिर्ने प्रयास गरे हो भन्ने कुरा पनि आएको थियो कि। अब त्यो तपाईँकै मुखबाट सुनौँ है, खास के हो?
त्यो यस्तो हुनुहोस् होइन, अब भोलि गएर के हुन्छ होइन। अब म काम गरिरहेको छु, म त यो हामी त सबै एउटै आर्टिस्ट हो नि होइन, र ऊ अब बलिउडको स्टार, म हामी यताको हो होइन। के हुनुहोस्, के हुन्छ के हुन्छ है, त्यो म जान्छु भनेर पनि हुँदैन होइन। अवसर अब हेरौँ के हुन्छ, थाहा छैन मलाई। हजुर,
ओके वीरेनजी, साली कसको भेनाको है, यसमा तपाईँको क्यारेक्टर के हो?
हजुर, म त एउटा कल्पनाको पात्र मात्रै हो यसमा त।
कल्पनामै हराउने हो क्या?
हजुर,
मैले कल्पना गरेर आउँछु उहाँलाई।
भनेपछि सुषमाजीले कल्पना गर्नुहुन्छ हो? कस्तो किसिमको कल्पना?
हो,
कल्पनामा चाहिँ तपाईँले चाहिँ उहाँलाई प्रेमिका बनाएको हो कि के हो खास?
एउटा छ, उहाँले के बनाउनु भएको छ कल्पनामा थाहा छैन होइन, उहाँले जे सम्झिनुहुन्छ म त्यही भएर गइदिन्छु
तपाईँले के सम्झिनुहुन्छ? नजिक
यो वीरेन्द्र हेर्न अब
तपाईँ चाहिँ के सम्झिनुहुन्छ हाम्रो वीरेनजी?
होइन, स्क्रिप्टमा के छ? म त खै
सुन्नमा आएअनुसार तपाईँले चाहिँ उहाँलाई चाहिँ माया गरेको, उहाँसँग भागेको छ अरे नि त हो?
लास्टमा बिहा पनि हुन्छ होइन?
होला।
जस कल्पना गरेको है। तपाईँको एक्ज्याक्ट क्यारेक्टर खुलाउनु मिल्छ अहिले? मिल्नेसम्म खुलाउँ न त,
अहिले त खुल्लाउन नमिल्ला कि के अरे, प्रड्युसरलाई त सोध्नु पर्ला क्या हो। अब यस्तै गरेर बोल्ने हो, अब खै कसरी उयो गर्ने हो कुन्नि।
थोरै मिल्छ खुलाउन, थोरै प्लिज।
अब 22-23 पटक पहिलो गइसकेको मान्छे परेँ म। अनि 23 पटकमा म उहाँलाई भेट्छु, अब कल्पना उ गर्छु। अनि 23 पटकको मेरो श्रीमान हुनुहुन्छ।
के देखेर चाहिँ तपाईँले श्रीमान बनाउनु भयो उहाँलाई? के छ उहाँमा?
अब खै अब म तपाईँलाई सबै भन्नै मिल्दैन कि।
होइन, त्यस्तो गुण के छ कि अब त्यो 22-23 वटालाई छोडेर होइन उहाँलाई चाहिँ अन्तिम अवस्थामा चाहिँ एकदम योग्य श्रीमान बनाउनुको कारण के?
हजुर, अब त्यो त भन्नको लागि अब फुल मुभी नै हेर्नुपर्छ होइन, त्यो त अहिले भनेर साध्यै होइन हेर्दै हो।
कस्तो भइराखेको छ काम? विशेष त अहिले घाम पनि लागिराखेको छ होइन, यस्तो राम्री नायिकाजीसँग तपाईँले चाहिँ स्क्रिन सेयर गरिरहनु भएको छ। हुन त योभन्दा अगाडि धेरैसँग तपाईँले गरिसक्नु भयो, ठुलो कुरै भएन होइन, तर पनि भनौँ न अहिलेको अवस्थामा कस्तो भइराखेको छ?
मौसम पनि राम्रै छ, अब यति राम्रो सुन्दरीले कल्पनाको कल्पनाभित्र जान पाउँदा त्यो पनि राम्रै विषय हो होइन, रमाइलो भइरहेछ।
कस्तो भइराखेको छ तपाईँलाई? वीरेनजीसँग काम गर्दा
मेरो त फर्स्ट टाइम हो उहाँसँग, रमाइलो भइरहेछ।
कसरी रमाइलो गर्नुहुन्छ उहाँ?
डान्स राम्रो गर्नुहुन्छ, एक्टिङ चाहिँ बबाले गर्नुहुन्छ।
एक्टिङ रोमान्टिक हुनुहुन्छ?
खै त्यो त मलाई थाहा छैन, त्यो चाहिँ थाहा छैन त्यो चाहिँ।
रोमान्टिक चाहिँ खासै छैन होला होइन।
रोमान्टिक हुनुहुन्न तपाईँ? अनि सुषमा चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ?
रोमान्टिक भन्दा नि अब मैले त खै त्यसरी त हेरेको छैन होइन, जो हँसाइरहेको छ उसले।
के भनेर हँसाउनुहुन्छ?
सानो सानो कुराहरूलाई नै इस्यु बनाइदिने, हँसाइदिने नि।
बहुत हँसाउनुहुन्छ होइन? अहिले हामीले झट्टै हेर्दाखेरि चाहिँ तपाईँको लोक प्याटर्नको गीतहरू चाहिँ अहिले हेऱ्यौँ कि होइन, अब सुष्मा कार्की भन्ने बित्तिकै हामीले चाहिँ अलिकति आइटम सङहरू होइन, ग्ल्यामर सङहरूको अपेक्षा गरेका हुन्छन् कि दर्शकले होइन।
हजुर,
यसमा चाहिँ खास के हो यो? यसमा आइटम सङ छ कि छैन? तपाईँलाई चाहिँ कस्तो किसिमको चाहिँ भनौँ न यो भूमिकामा हामीले चाहिँ पाउँछौँ?
मैले भने नि आफ्नो अलिअलि क्यारेक्टर त खुलाइसकेँ होइन। अब यसमा आइटम सङ चाहिँ कहाँ यस्तो आइटम सङ चाहिँ छैन। हजुर,
आजभोलि आइटम सङमा त्यस्तो
अहिले मैले कति भयो, 2 इयर्स जति भइसक्यो मैले अहिले गरेको छैन, र म धेरै आइटम पनि गर्दिनँ, 2-3 वटा गरेको छु होइन, धेरै गरेको छैन।
कुनै आइटम सङ नगर्नुको कारण के? सुष्मा कार्कीलाई चाहिँ भनौँ न विशेष त धेरैले चाहिँ भनौँ न तपाईँ चाहिँ फिट चाहिँ आइटम सङमा तपाईँ फिट हुनुहुन्छ भनेर चाहिँ कमेन्टहरू गरिरहनुहुन्छ कि
होइन, जे काम गर्यो त्यसमै फिट हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब आइटम गरेपछि आइटममै फिट हुन्छ, अब भोलि गएर यो गीत रिलिज हुन्छ यसमै फिट भइरहेको हुन्छ नि होइन र?
कतिको आशा लाग्छ त नि अब यो गीत रिलिज भइसकेपछि यो गीत चल्ने अनि सुष्मा कार्कीलाई अझ धेरै प्लस पोइन्टहरू
यो गीत चाहिँ खास गरी होइन एकदम राम्रो पनि छ होइन, क्याची छ यो गीत होइन, ढल ढल ढल्काउँदै अब कति प्रोग्रामहरूमा गएपछि होइन, अब यसमा अब डान्स गर्न पनि मिल्छ होइन, र एकदम राम्रो पनि छ कि क्याची पनि छ र जे होस् अब चल्छ जस्तो चल्छ यो गीत, राम्रो छ।
चल्छ होइन?
हजुर
ओके हुन्छ, अब हामीसँग समय पनि एकदम कम छ है, उता टेकमा बोलाइसक्नु भएको छ है।
ओके हजुर
अन्तिममा फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँका फ्यानहरू है लाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई मेरो नमस्कार। अब फिल्मी पार्टीका सम्पूर्ण दर्शकहरूलाई मेरो पहिला चलचित्र हेरिदिनु भएको थियो, मन पराइदिनु भएको थियो चितवनवासीले विशेष गरी, र फेरि पनि मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु। म कतै गएको छैन, फेरि पनि आउने बाचाका साथ बिदा हुन्छु। नमस्ते।
Thank you so much सुष्माजी।
छु कि छैन?
अन्तिममा सुष्माजी, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँका प्यारा प्यारा दर्शकलाई?
हजुर दर्शकवृन्दहरूलाई त्यही भन्न चाहन्छु, नेपाली चलचित्र हेरिदिनुहोस्, माया गरिदिनुहोस्, कलाकारलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। र आज हाम्रो यो मुभी के यो साली कसको भेनाको सुट भइरहेको छ, अब युनिटमै आउनु भएको छ, तपाईँहरू खुसी लाग्यो होइन। र गीत यो मुभी अब रिलिज भएपछि अभियसली हेरिदिनु तपाईँहरू, केही चितवनमा आएर हामीले सुट गरिरहेको छौँ। त्यही हो।
प्रड्युसर पनि यहीँको हुनुहुन्छ होइन,
प्रड्युसर पनि यहीँको हुनुहुन्छ, सबैजना यहीँको, सबैजना चितवनकै हुनुहुन्छ, अभियसली राम्रो छ।
सबैजना कथा सङ्गीत
अब आउँदा दिनहरूमा सुष्मा कार्कीलाई हामीले के केमा पाउनेछौँ? रेगुलर सिनेमामा पाउँछौँ या अन्य के केमा पाउँछौँ, त्यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
उसले त मेरो सबै खोतल पितल गर्न थाल्यो कि
तपाईँ
म त अब हेरौँ के हुन्छ, झन् बढाउँछु कि फलोवर्सहरू होइन। अब के हुन्छ त्यो भोलिको दिनमा, अब म अहिले नि कहाँ थाहा हुन्छ, जे हुन्छ अन the spot होता है,
बताए
होता है।
त्यो सुष्माजी धेरै मजाको मान्छे हुनुहुँदो रहेछ होइन, सुटिङभरि सम्हालेर राख्नुहोस् है।
ये प्लानिङ नहीं है, प्लानिङ नहीं है, प्लानिङ गर्नु हुँदैन।
मैले मलाई उल्टो सम्हालेर राख्छ भन्नु
भेनाले सम्हाल्न
बेना, ए अँ बेना, अँ
भेना होइन?
हाम्रो।
होइन होइन, अब भाउजू पनि कार्की हो नि त, म त साली परेँ त्यसैले।
Thank you so much दुवैजनालाई होइन, thank you so much, thank you, thank you.
ल welcome.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.